आज यता हाम्रो केटाहरू के गर्दै रहेछ हौ, गन्डङ गुन्डुङ गरिरहेछ यार। आमामामाम, जात्रा बनाउँछ त यहाँ जात्रा। के बनाएको यस्तो यार?
खसीको यो सुकुटी नेपालबाट आएको थियो।
हँ?
नेपालबाट आएको थियो खसीको सुकुटी। त्यही भएर।
दसैँको भाग पठा होला नि त, होइन?
होइन, साथीलाई मगाएको थिएँ काठमाडौँ।
हो र?
त्यही भएर।
आमा, रातो बाटो सुकुटी त।
ट्याक्क ढिँडो बनाएर, होइन, ढिँडो बनाउने।
ढिँडो बनाउने?
ट्याक्कसँगले यसलाई हल्का ग्रेभी बनाएर अनि दाजुभाइ ठ्याक्क हान्नुपर्छ।
ओहो, यस्तो
थोरै थियो क्या, थोरै थियो, अस्तिदेखि राखिरहेको थियो, अनि त्यही भएर सँगै खाने भनेर राखिरहेको थिएँ क्या।
यस्तो जात्रा है। ल।
के गर्नु, परदेशमा यस्तै हो।
अब ल, बाटोको छेउमा बसेर, यस्तो हाइवेमा बसेर यसरी भात पकाएपछि मान्छे उँभो लाग्छ, होइन त?
के गर्नु त? परदेशी जिन्दगी।
ओहो ओहो, पुरै। आज यता हाम्रो केटाहरू के गर्दै रहेछ हौ, गन्डङ गुन्डुङ गरिरहेछ यार। आमामामाम, जात्रा बनाउँछ त यहाँ जात्रा। के बनाएको यस्तो यार?
खसीको यो सुकुटी नेपालबाट आएको थियो।
हँ?
नेपालबाट आएको थियो खसीको सुकुटी। त्यही भएर।
दसैँको भाग पठा होला नि त, होइन?
होइन, साथीलाई मगाएको थिएँ काठमाडौँ।
हो र?
त्यही भएर।
आमा, रातो बाटो सुकुटी त।
ट्याक्क ढिँडो बनाएर, होइन, ढिँडो बनाउने।
ढिँडो बनाउने?
ट्याक्कसँगले यसलाई हल्का ग्रेभी बनाएर अनि दाजुभाइ ठ्याक्क हान्नुपर्छ।
ओहो, यस्तो
थोरै थियो क्या, थोरै थियो, अस्तिदेखि राखिरहेको थियो, अनि त्यही भएर सँगै खाने भनेर राखिरहेको थिएँ क्या।
यस्तो जात्रा है। ल।
के गर्नु, परदेशमा यस्तै हो।
अब ल, बाटोको छेउमा बसेर, यस्तो हाइवेमा बसेर यसरी भात पकाएपछि मान्छे उँभो लाग्छ, होइन त?
के गर्नु त? परदेशी जिन्दगी।
ओहो ओहो, पुरै।